जन्म्याको माटो सुनभन्दा महँगो भइगयो। आकाशको बाटो हिँडेर पुगिया छैन। आकाशको बाटो हिँडेर पुगिया छैन।
मेरा बाबा आमाले जति गाली गरे पनि, जति हप्काए पनि म उहाँहरूकै वरिपरि बस्न चाहन्छु। म मेरी अर्धाङ्गिनी र मुटुका टुक्राहरूलाई दिनको एकपल्ट भए पनि हेर्न र सुमसुम्याउन चाहन्छु। तर व्यवस्था छ, यो बिरानो ठाउँमा नौलो मान्छेसँग फिटिक्कै बस्न मन छैन।
छोटी मेरी प्यारी छुट्या मेरा आमा बुवा, छोटी मेरी प्यारी छुट्या मेरा आमा बुवा, दिन काटोमा क्यारी बिराइनो ठाउँ नहुँदा मान्छे, दिन काटोमा क्यारी बिराइनो ठाउँ नहुँदा मान्छे।
कहिलेकाहीँ यस्तो पनि सोच्ने गर्दछु, दैव लाग्नुभन्दा पहिला कसैको दास भएर बस्नुभन्दा बरु लास भएर आफ्नै देश फर्किदिउँ। तर कहाँ सकिँदो रहेछ र।
परदेशकै बास भई जिन्दगी गई जान्या हो कि, परदेशकै बास भई जिन्दगी गई जान्या हो कि, कोही फर्किन्छन् लास भई, कोही बस्छन् मालिकको दास भई, कोही फर्किन्छन् लास भई, कोही बस्छन् मालिकको दास भई। ओ
जोसँग मेरो कुनै नाता नै छैन र आफ्नो जस्तो पनि लाग्दैन, उसैसँग हात जोड्नुपर्छ।
यो मेरो रहर होइन, बाध्यता हो, बाध्यता।
करले हात जोड्नु नातै नभया ककन, करले हात जोड्नु नातै नभया ककन, जन्मभूमि छोड्नु रहर होइन बाध्यता हो। जन्मभूमि छोड्नु रहर होइन बाध्यता हो।
खालि पैसा पैसा पैसा, यही पैसा कमाउने नाउँमा आज यो परिणाम भोग्दैछु। छुट्ने बेलामा मेरो 2 वर्षको छोराले बाबा भन्दै कराएको झल्कोले मलाई बारम्बार टर्चर दिन्छ।
पैसा ल्याछौ भन्दो धन चाहियो घरवाली भन्दै, पैसा ल्याछौ भन्दो धन चाहियो घरवाली भन्दै, काकाको भाउ भन्दो आइजा बुवा गली गली, काकाको भाउ भन्दो आइजा बुवा गली गली।
धेरैले मबाट अपेक्षा गरिरहेका हुन्छन्, मोबाइल, ल्यापटप, लुगाफाटा, घडी आदि आदि। कसैको पनि आमा मात्रै त्यस्तै हुन् जसले माग्न सक्दिनन्। माग्ने कुरा थाहा नै हुँदैन, बरु उसले खायो कि खाएन यो कुराको चिन्ता बढी हुने गर्दछ। म यतिखेर मेरी आमालाई यसरी सम्झिरहेको छु, यसरी सम्झिरहेको छु, जुन कुरा कसरी भन्न सकिन्छ र।
आमा मेरी घर भोक लाग्यो कै खान भन्नु, आमा मेरी घर भोक लाग्यो कै खान भन्नु, भन्दिन्याको छ र भोकै छै कि खायाको, भन्दिन्याको छ र भोकै छै कि खायाको।
म एउटा अनभिज्ञ मान्छे र सानो गाउँमा हुर्किएको मान्छे, के थाहा मलाई विदेश विदेश भन्दा बित्तिकै पैसाकै रुख होला जस्तो लाग्थ्यो, तर वास्तविकता यो रहेनछ। पैसा त बाघको मुखमा हुन्छ भन्थे बुढापाकाले। साँच्चै लाग्यो यतिखेर आएर।
विदेश आउने बेला पैसा करू खोला सोच्या, विदेश आउने बेला पैसा करू खोला सोच्या, क्या भयो झमेला 24 घन्टा मेसिन बन्द। क्या भयो झमेला 24 घन्टा मेसिन बन्द।
यसरी 24 घण्टा कुनै मेसिन जस्तै खट्ने हो भने नेपालमै धेरै कुछ हुन्थ्यो होला है। सबैले यस्तै सोचिदिएको भए फेरि यस्ता कथा सुन्न पाइने थिएन अघि।
काम गर्या यतिको नेपालमै सुन फल्ने थियो। काम गर्या यतिको नेपालमै सुन फल्ने थियो। गाउँकै सिस्नो निको विदेशी बिरयानी भन्दा, गाउँकै सिस्नो निको विदेशी बिरयानी भन्दा।
बस यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ र सहयोगी हातहरूलाई विशेष विशेष हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।